नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू, तपाईँले फ्रेममा देख्नु भएको छ। आज हामी माझमा हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतम सर हुनुहुन्छ। आज पक्कै पनि खुसीको खबर छ, पल शाह उच्च अदालतले चाहिँ पल शाहलाई चाहिँ सफाइ दिएको छ। भोलि चाहिँ रिहा हुने कुरा भइरहेको छ होइन, त्यसको बारेमा हामी विशेष कुराकानी गर्छौँ पुण्य सरसँग। पुण्य सर, सम्पूर्ण मिडियामा स्वागत गर्दै के भन्न चाहनुहुन्छ?
ल ढिलै भए पनि शुभ खबर सुन्न पाइयो। सुबोल बोल भने जस्तै पल शाहलाई आखिर न्यायको मन्दिरमा न्याय भएरै छाड्यो। न्यायमूर्तिहरू भगवान रूपी न्यायाधीशज्यूहरूले ढिलै होस्, यो टोल्स्टोयको एउटा भाषा थियो नि वार एन्ड पिसमा, भगवानको मन्दिरमा सत्यको विजय ढिलो वा चाँडो हुन्छ भने जस्तै पल शाहलाई भगवान रूपी न्यायाधीशज्यूले पुनरावेदन अदालत यानि कि हाइकोर्टमा जब पुनरावेदन गरियो त्यसपछि त्यहाँ बाइज्जत रिहा हुने अवसर आयो। वाह क्या बात, आहा हाँसौँ कि नाचौँ कि गाउँ कि, म त के चञ्चल भएर यता तनहुँ जाउँ कि भन्ने पनि लागिरहेछ। जे होस्, हामी तनहुँ जाने तयारी पनि गर्दैछौँ। जय किसनजीसँग अनि कुराकानी भइसकेको छ, सबै साथीहरूसँग हामीले कुराकानी गरिसकेका छौँ र पल शाहलाई म फेरि पनि हार्दिक बधाई शुभकामना दिन चाहन्छु। एक वर्ष भएछ उहाँको लागि कति कराइयो, कति बोलियो, कति यो एक हिसाबले क्याम्पेनिङ गरियो, त्यसको कुनै हिसाब छैन। अपमानहरू भोगियो, 52 ठक्कर 53 गुस्सा खाइयो, प्रशासनिक झमेला खेपियो, मिडियाको वाहियात प्रोपोगान्डाको शिकार भइयो, कर्पोरेट मिडियाहरूले पल शाहलाई बलात्कारी भनेर वाहियात तरिकाले समाचार सम्प्रेषण गरे, हामीलाई मतियार जस्तो देखाए। तर आखिर टेबल ठटाएर म भन्न चाहन्छु, सत्यको जित त भयो, भयो नि, भएन?
एकदमै।
अनि जिल्ला अदालत नवलपुरले बलात्कार बाल यौन दुरुत्साहनकर्ता भन्ने जो ट्याग लागेको थियो त्यो पनि मेट्यो, फिनिस्ड। आजदेखि पल शाह बाइज्जत रिहा हुनुभयो, अर्थात् भौतिक रूपमा उहाँ भोलि छुट्नुहुन्छ।
हजुर,
10-12 बजे उहाँ बाहिर खुल्ला आकाशमा हावामा कावा खान आउनुहुन्छ। ठ्याक्कै संयोग कस्तो पर्यो, पोहोर साल पुस फागुन 15 गते उहाँ पक्राउ पर्नुभयो, भोलि कति गते हो?
एक वर्षमा ठ्याक्कै होइन, भोलि एक वर्ष ठ्याक्कै
15 गते। भनेपछि उहाँको क्यालेन्डरमा यो फागुन 15 चाहिँ विशेष दिन हुनेछ। 15 गते गिरफ्तार, 15 गते रिहा। त्यो टाइमलाइन मलाई किन सम्झना छ भने एमसिसी विरोधी आन्दोलनको दरमियानमा यहाँ रातारात हामी गएका थियौँ नि त, आन्दोलन भयो, हामी उता गयौँ पनि, त्यो भएको थियो।
त्यो ठ्याक्कै मिलाएको हो कि के संजोग चाहिँ हो।
अब पल शाहजी रिहा हुनुभयो, यो बहुत खुसीको कुरा हो, हामी खुसी छौँ।
के बुझ्नु भएको छ, कसरी रिहाई हुनुभयो पल शाहजी भनेर तनहुँबाट चाहिँ?
होइन, अब रिहा हुने लगभग कन्फर्म छ भन्ने मलाई लागिरहेको थियो।
हजुर
अब यसको त कानुनी प्रक्रिया हो, कानुनी हिसाबले उहाँमाथि एलिगेसन जुन लागेको थियो, जुन चार्जसिट थियो, त्यो असाध्यै कमजोर किन भयो भने नाबालिका भनिने जुन किशोरी गायिका छ, उहाँले मेरो शरीरमा टच पनि भएको छैन, हातपाई पनि भएको छैन, उहाँ मेरो दाजु तुल्य हो, यो वाहियात कुरा हो, मलाई फकाइयो, लगाई फकाइयो हो नि त। Music video king, music video क्षेत्रको सबभन्दा ठुलो स्टारलाई सक्नको लागि कहाँ कहाँबाट प्रयत्न भएन। देशी विदेशी शक्ति केन्द्रहरू एक ठाउँमा आए, यहाँका फिल्मी माफियाहरू समेत सक्रिय भए। त्यस कारणले गर्दाखेरि ढिलै भए पनि न्याय प्राप्त भयो। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रह्यो भने पल शाहले यो बिचमा लत्तो छोडेनन्, याद गर्नुहोला, उनी शालीन रहे।
हजुर,
अब उनको शारीरिक अवस्था पनि सुन्दैछु राम्रै छ अरे, हेल्दी हुनुहुन्छ। र एक वर्षपछि, एक वर्ष भनेर लड्तर होइन नि, 365 दिन हो। 365 दिनमा कति घन्टा कति मिनट हुन्छ, प्रत्येक मिनट प्रत्येक घडी उहाँको लागि कष्टकर थियो। तर उहाँले आफ्नो जेल यात्रालाई जीवनको एउटा शिक्षाको रूपमा ग्रहण गर्नुभएको छ।
त्यो पोखराले चाहिँ 2.5 वर्ष भनेको थियो नि, त्यो जुन तोकेको थियो नि, त्यो चाहिँ एक्कासी कसरी यो सफाइमा चाहिँ
होइन, त्यसको विषयमा त उहाँहरू पुनरावेदन लिएर जानुभयो नि त। पुनरावेदन भन्छ कि, पुनरावेदन भनेको हाइकोर्टमा जानुभयो, त्यो फैसला उप उहाँहरूलाई चित्त बुझेन, जिल्ला अदालत नवलपुरको फैसला उप उहाँहरू पुनरावेदन गर्न जानुभएको थियो, त्यसले सफाइ दियो, सिद्धिगयो।
के भन्नाले
त्योभन्दा उच्च अदालतले सफाइ दियो, जिल्ला अदालतको निर्णयको ठिक विपरीत सफाइ दियो भन्ने बित्तिकै अब उहाँ बाइज्जत रिहा हुनुभयो। यो खुसीको कुरा हो। अब नेपालको म्युजिक भिडियो क्षेत्र हेर्न लायक हुन्छ। तपाईँले याद गर्नुभएको छ,
भने अब तहल्का पिट्छन् पल शाहले अब म्युजिक भिडियोमा
हाम्रो प्रिय भाइ किन नपिट्नु, उनको सेकेन्ड इनिङ कसले भन्यो, कसले भन्यो?
हो, तर गाह्रो छ भन्छन् नि पल शाहलाई। अब त छुटे पनि गाह्रो छ, त्यो जुन दाग छ नि त्यो दाग चाहिँ अझै पनि मेटिँदैन भन्छ नि।
के दाग, कस्तो दाग, कसले लगायो दाग?
हजुर,
वाहियात दाग लगाएर हुन्छ, चन्द्रमामा दाग हुन्छ, सूर्यमा ग्रहण लाग्छ, त्यो दाग हो? होइन। अब झन् बाघ बनेर निस्किन्छन् पल शाह, अब झन् खुङ्खार बनेर निस्किन्छन्।
दोस्रो इनिङ उनको लागि सर्वश्रेष्ठ हुनेछ। यो एक वर्षको जुन उनको लस्ट भयो नि त्यसको सम्पूर्ण क्षतिपूर्ति लिनेछन्। बरु मलाई त लागेको छ पल शाहको लागि स्क्रिप्ट तयार गर्ने, म्युजिक भिडियोको कन्सेप्ट बनाउनेहरूले 6 महिना 8 1 वर्ष त लाइन लाग्नु पर्ला, कुर्नु पर्ला। अब उनलाई हात हातमा फिल्मको अफर हुन्छ।
भनेपछि भोलि नै पल शाहलाई लसार पसार गर्नेवाला छन्।
अब मलाई थाहा छैन तपाईँहरू के तयारी गर्दै हुनुहुन्छ, लछार पछारको हो कि फुलमालाको, मलाई थाहा छैन। हामी चाहिँ अवश्य पनि उहाँलाई स्वागत गर्नेछौँ। अबिर जात्रा गर्दा पनि हुन्छ, यो खुसीको कुरा हो, विजयको कुरा हो, हर्षोल्लासको कुरा हो। अब हेर्नुहोस् कतिले के भनेका थिए।
तर एउटा खुसीको खबर के पुण्य सर, पल शाह छुट्ने बित्तिकै के भन्नुहुन्छ उहाँले नै जुन पहिला सुरुमा चाहिँ जुन कुरा आएको थियो नि त पल शाहलाई चाहिँ
अब मैले सुनेको
खासमा नाम लिँदा केही फरक पर्छ पर्दैन? अवश्य।
होइन, मैले सुनेको धरानतिरको तपाईँले नाम लिए ठ्याक्कै त्यही नामको धरानतिरको एउटा बहिनीले स्ट्याटस लेख्नुभयो भन्ने सुनेको थिएँ, अरू मलाई थाहा भएन,
हजुर, यसमा नाबालिकाले चाहिँ होइन,
अरू मलाई थाहा भएन। खोइ अब मलाई थाहा भएन। तपाईँहरू एकदम त्रिकालदर्शी, तीन त्रिलोक 14 भुवनको सबै दिव्य ज्ञान प्राप्त गर्ने एक खालको विलक्षण व्यक्ति हुनुहुन्छ, तपाईँबाटै सिक्नु पर्ला।
पूजा शर्मा पनि खुसी हुनुहुन्छ अब, किनकि पूजा शर्मा त झन्
हुँदा राम्रो, राम्रै हो, उहाँको को स्टार हो, सँगै फिल्म खेलेको। एउटा कुरो चाहिँ के भने म यस्तो गीत गाउँछु,
तर उहाँको चुरीफुरी धेरै भयो भन्छन् नि पूजा शर्माको पल शाहको लागि चाहिँ धेरै गर्नुभयो भन्छन् होइन, के लाग्छ हजुरलाई चाहिँ?
अब चोरीफुरी हुँदा पनि के बिग्रियो त, राम्रै भयो होला।
हजुर
अब म यस्तो गीत गाउँछु, जुन कथा वाचन गरेको थिएँ नि, उहाँ जेल जाने अनि उहाँको करियर चौपट पार्न खोज्ने अन्तिममा आफै पतन हुने, ठ्याक्कै त्यही भएन।
हजुर, यसको मतलब अब पूजा शर्माले म यस्तो गीत गाउँछु 3 मा पनि पल शाहले खेलाउनुहुन्छ होइन?
अवश्य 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 पनि। अब पुण्य गौतमलाई त समेट्ने कुरा सोच्या भन्ने सुनेको छु।
त्यो स्टोरीलाई त फेरि कन्टिन्यू दिनु पऱ्यो नि त होइन?
अब होला होला, तपाईँ फिल्मी लाइनको मान्छे भए अहम मम भन्नुहोस्, जिम्मेवारी लिनुहोस्। सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ के भने पल शाहको लागि त्यो एक वर्ष नरक यात्राभन्दा कम थिएन।
हजुर
उहाँको मानसिक प्रताडना सम्झिनुहोस्, उहाँलाई त सुशान्त सिंह राजपुत जस्तो सकाउन खोजेको थियो नि त, उहाँलाई समाप्त पार्न खोजिएको थियो नि त।
हजुर हजुर।
उहाँले धैर्य धारण गर्नुभयो, हुलमुलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ। उहाँ पक्राउ परे लगत्तै हामी गए होइन, निन्द्रा बिगारेर जाँदाखेरि उहाँले आत्मविश्वास प्रकट गर्नुभएको थियो, आज छुट्छ छैन, भोलि छुट्छ छैन। जब कि नाबालिका उजुरीकर्ताले नाबालिका भनिने ती गायिकाले समेत होइन म माथि हातपाई भएको छैन, टच पनि भएको छैन, केही पनि भएको छैन भन्दा भन्दै होइन भएकै छ भन्दै च्याम्पेनका बोतल फोड्ने एनजिओ आइएनजिओका धन्दा सेठहरूले जसरी पल शाहलाई समाप्त गर्ने सैतानी कसम खाएका थिए, आज नेपालको एउटा स्टार कलाकार, म्युजिक भिडियो किङ, एक हिसाबले भन्नुपर्दा सिनेमाको महानायक
तर उहाँको साथीहरू हुनुहुन्छ नि पुण्य सर, पल शाहको साथीहरू, नाम त नलिई होइन, उहाँको साथीहरू जुन फसायो नि पल शाहलाई होइन, उहाँहरूलाई अब के पल शाह छुटेपछि त खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
हो। एउटा कुरा सुन्नुहोस्, मलाई सुन्नु, कतिपयले जतिखेर पल शाहको विषयमा बोल्न मान्छे डराउँथे, दोला पसिसकेका थिए।
हजुर एकदम।
मलाई के भन्थे फिल्म लाइनको मान्छे, अब पल शाहको विवाह पनि हुँदैन, गयो केटो गए भैँस पानीमा भने जस्तो 10-12 वर्ष गइहाल्छ, अब पल शाह सिद्धियो भनेर सैतानी खुसी मनाएकाहरू आज कहाँ पुगे, याद गर्नुहोला। एउटा कुरा के छ भने सत्य ढक्दैन, झुटो टिक्दैन। आखिर अदालतले यो कुरा त साबित गरेर न्यायको मन्दिरले, त्यसकारण पल शाहलाई बाइज्जत रिहा गर्ने यो निर्णय ठिक छ, उहाँले सफाइ पाउनुभयो। र अब उहाँ म्युजिक भिडियोको क्षेत्रमा यसरी जम्नुहुन्छ, यसरी आउनुहुन्छ कि त्यसको कुनै सीमै छैन। मलाई जहाँसम्म लाग्छ उहाँ नहुँदा यो म्युजिक भिडियो क्षेत्र टुरो भएको थियो।
के बाधा अडचन त आउँदैन नि नेपाल?
पल शाह सिद्धियो, समाप्त भयो भन्ने यो झुटो खुसीमा रमाएकाहरूको नौडारी फत्रकै गले ओठतालु खङरङ्गै सुक्यो, सत्यको विजय भयो। पल शाहले अब सुन्नुहोस्, अब केही समयपछि झ्याइकुटी पनि पार्नु होला, जन्ते बाख्रो पनि ढाल्नु होला, उहाँको जीवन सुखद अवस्थामा बित्छ।
तर त्यो त सँगसँगै छँदैछ पुण्य सर होइन, यति बेला त झन् खुसी हुनुपर्ने कुरा त बुवा आमा बहिनी हो होइन, कति खुसी हुनुभयो होला उहाँहरू त?
त्यो त स्वाभाविक हो नि। अब खुकुरीको चोट अचानकलाई थाहा हुन्छ, उहाँको परिवारलाई यस बिचमा के गुज्रियो होला, कति दुःख भयो होला, बुढेसकालको सहारा होइन, एक वर्षसम्म, फेरि एकै वर्षमा निस्किनुहुन्छ भन्ने ग्यारेन्टी थिएन, मान्छेले कति अत्यास गरिदिन्थे, के हुन्थ्यो।
हजुर, एक वर्षसम्म भनौँ होइन, थिएन, 2.5 वर्ष त तोकेकै थियो त।
अनि 2.5 वर्ष 2.5 वर्ष एउटा अदालतको फैसला नै थियो, अर्कोबाट 10औं वर्ष आउने हो कि भन्ने त्रास र भय पनि थियो। त्यसको बिचमा कतिले घटिया किसिमले खुसियाली बनाए या अरूको पतनमा रमाउने मान्छेहरूको पनि कमी छैन। त्यस कारणले गर्दाखेरि पल शाहले न्याय पाउनु भएको छ, अदालतले न्याय दिएको छ। अलि छिटो दिनु पर्थ्यो, अलि ढिलो भयो कि भन्ने हाम्रो गुनासो हो। पल शाहलाई बधाई छ, शुभकामना छ। तर अब 2-4 दिन पल शाहलाई डिस्टर्ब नगर्नु है।
फेरि मैले देखिसकेका छु यहाँ विभिन्न किसिमका तपाईँको जुलुसहरू लाग्नेछन्। अब यो नेपाली समाज के छ भने छन् गेडा सबै मेरा, छैन गेडा सबै टेढा। बिचमा पल शाहको नामो निशानो लिन नचाहने मान्छे पनि अहिले तनाउ गुटुटु पुगिसकेका छन्।
तर अब चाहिँ पल शाह निस्किसक्यो। सुरुमा चाहिँ पल शाहले सन्दीप लामिछाने त कसलाई हक गर्नुमा चाहिँ छुट्ने बित्तिकै तारा बराललाई होइन? अब त कसलाई हक गर्नुहुन्छ होला पल शाहले छुट्ने बित्तिकै भोलि रिहाई हुने बित्तिकै बुवा आमालाई?
आफ्नो बुवा आमालाई, यस पहिलो अधिकार बुवा आमाको हो।
हजुर
हामी त भने दाजु हो, मेरो जन्मदिनमा आउनुभयो, सेलिब्रेसन गर्नुभयो, हामीलाई उहाँले, म त भन्छु 2-4 दिन उहाँले कसैलाई नभेटेर आनन्दसँग बसे हुन्छ, मजाले सुते हुन्छ, मजाले खानपिन गरे हुन्छ, त्यसपछि आनन्दले 1 महिना हिँडे हुन्छ, भिजिट गरे हुन्छ, त्यसपछि मात्रै आफ्नो कर्ममा फर्किनु पल भाइ।
हजुर, 2-4 महिना होइन? डर छ कि छैन पल शाहलाई?
अब हेर्नु, पल शाहलाई दिनको भोक न रातको निन्द्रा हुन्छ।
डर छ कि नै?
यता बुम तेर्सिया छ, उता क्यामेरा छ, उता मान्छे कुर्या छ, उताबाट आइसकेका छ। अब यो लुछा चाँडी पल शाह फेरि सरल स्वभावको मान्छे बिचरा, अब खानु न पिउनु हुन्छ पल शाहलाई एक हप्ता, त्योभन्दा लुसुक्क उहाँ आफ्नो सेल्टरमा जाने।
पल शाहले चाहिँ अब बदला लिनुपर्छ कि पर्दैन?
किन बदला लिने?
नलिने
एउटा कुरो नेल्सन मण्डेला किन महान भयो भने लङ वाक टु फ्रिडम पढ्नु न, फर्गिभ बट not forget, माफ गर्नुहोस् तर नबिर्सिनुहोस्।
दुश्मनीहरू। हजुर, नबिर्सिनुहोस्
अब बदला लिएर सम्भव भए पो कतिसँग बदला लिने? स्याम्पेनका बोतल फोड्नेहरूसँग लिने कि यता कथित धन्दा सेठ रूपी वकिलसँग लिने कि आफ्नै आफैलाई छेपारी जालमा पार्ने, माकुरे जालमा पार्ने ती कलाकार भनाउँदा सैतानसँग लिने कि कससँग लिने?
साथीभाइसँग।
त्यसकारण यो बदलामा जानु हुँदैन, बदलामा जानु हुँदैन।
तपाईँ के भन्नुहुन्छ, झगडा नगर्नु भन्नुहुन्छ होइन?
बदला भनेको क्रिएटिभ बदला, यो क्रिएटिभ रिभेन्ज भन्छ।
हजुर,
सृजनात्मक बदला के हो भने योभन्दा 10 गुणा क्षमता सहित वा भव्य रूपमा पर्दामा इनिङ गरिसकेपछि त्यही हो बदला।
अब तपाईँ भोलि जानुहुन्छ त होइन?
अब म भोलि जान्छु, भोलि वा आजै के ठेगान,
जानुहुन्छ, फुलमाला लिएर जानुहुन्छ, फुलमाला लिएर जानुहुन्छ होइन?
अब फुलमाला हुन्छ कि 10 किलोको माला हुन्छ कि खादा हुन्छ कि के हुन्छ देखिहाल्नुहुन्छ नि।
लड्डु लिएर जानुहुन्छ होइन?
म देखावटी गर्दिनँ, सजावटी गर्दिनँ। म मात्रै होइन, मभन्दा धेरै राम्रा साथीहरू पनि जानुहुन्छ। व्यक्तिगत रूपमा पुण्य गौतम गयो गएन यसले उत्रो असर गर्दैन, तर दुःखको बेलामा को बोलेको थियो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो है।
एक्ज्याक्टली।
यो कुरो पल शाहजीले पनि ख्याल गर्नुपर्छ।
यसको मतलब मलाई सुरुमा पुण्य गौतमलाई नै हक गर्नुहुन्छ होला पल शाहले होइन?
अब हेर्नुहोस्, लङ्का जलाउने हनुमान, पगरी गुत्ने ढेँडो, उहाँको लागि न्याय त अदालतले दियो, तर त्यो न्याय होस् भनेर घाँटीका नसा फुलाउने अनि घोक्रो सुकाउने मान्छे को हो? पल शाहजीले वास्तविक रूपमा चिन्नुपर्छ। जम्मै नक्कली मान्छेले गएर घेरा हाल्छन्।
तर छुट्ने बित्तिकै तपाईँ र पल शाहसँग चाहिँ बसेर अन्तर्वार्ता लिन्छौँ है त हामी है।
अब हस्, धन्यवाद। हस्, thank you, thank.
समय समाजलाई धन्यवाद।